दर्शकवृन्द, आज हामी सम्पूर्ण नेपाली माझबाट हाम्रा शारीरिक सुगठनका राष्ट्रिय खेलाडी प्रकाश राई सदा सदाका लागि अस्ताउनु भएको छ। मोरङ पथरी शनिश्चरे घर भएका प्रकाश राई हालसालै मात्र 2081 सालको मिस्टर बडी बिल्डर्स पाँचौँ काठमाडौँ मिस्टर बडी बिल्डर्स च्याम्पियनसिप बन्न सफल हुनुभएको थियो। उहाँले आफ्नो विजेता भएको 3-4 दिनमै स्वर्गारोहण हुनुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै काठमाडौँमा शोकसभा भएको थियो। केही दिनको काठमाडौँको कार्यक्रम सकेसँगै आज बिहान मात्र यस पथरी शनिश्चरे नगरपालिकामा उहाँको शव ल्याइएको थियो। पथरी शनिश्चरे नगरपालिकाले नगरको गहना राष्ट्रिय खेलाडीलाई सम्मान गर्दै भोलि आइतबार 6 गते आइतबार, असोज 6 गते आइतबार एक दिनको लागि बिदा दिएको छ। लामो समयदेखि शारीरिक सुगठनमा सहभागी हुँदै आएका खेलाडी उनको मृत्युले देशवासी, पथरी शनिश्चरे नगरवासी शोकाकुल भएको छ। यस दुःखको घडीमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै ठुलो सङ्ख्यामा मान्छेहरू उपस्थित हुनुभएको छ। यहाँ हामी देख्न सक्छौँ, यो उहाँको किराँत राई धार्मिक परम्परा अनुसार यो राई पथरी शनिश्चरेको राई डाँडामा अन्त्येष्टि गर्ने तयारी भइरहेको छ। यहाँ सारा पथरीवासी उर्लिनु भएको छ राष्ट्रिय खेलाडी प्रकाश राईको सम्मानको लागि भने नेपालका विभिन्न शारीरिक सुगठन प्रतियोगिताका सङ्घ संस्थाहरू सारा पथरी शनिश्चरेमा उत्रिनु भएको छ। आज उहाँको यो सभालाई, उहाँको यो अन्तिम श्रद्धाञ्जली सभामा सरिक हुनको लागि यहाँ यो उहाँहरूको राईको धार्मिक परम्परा अनुसार यस ठाउँमा अन्त्येष्टि गर्ने प्रचलन रहेको छ। हामी यहाँ देख्न सक्छौँ।
म यतै छु नि,
घर देख्दिनँ त अनि बाहिर निस्किनु।